हेलो, नमस्ते and yes, welcome to Limelight. यो हो accuracy, balance, credibility, ABC news. म हुँ सागर प्रधान। आज पनि लाइमलाइटको साथमा तपाईँको टेलिभिजन स्क्रिनमा हामी आइसकेका छौँ। सदाझैँ शनिबारको यो समय लाइमलाइटको समय, मेरो समय, विभिन्न सेक्टरका व्यक्तित्वहरूसँग कुराकानी, एउटा भलाकुसारी पस्कने समय। आशा छ कार्यक्रमबाट तपाईँले मनोरञ्जन लिइरहनु भएको छ र हामी दिइरहनेछौँ। आज पनि लाइमलाइटमा यस्तो व्यक्तित्व हुनुहुन्छ जो गायिका पनि हुनुहुन्छ, रचनाकार पनि हुनुहुन्छ र विशेष त समाजसेवी हुनुहुन्छ। यस, आज हामीसँग हुनुहुन्छ समाजसेवी, गायिका एवं रचनाकार ज्योति खतिवडा। ज्योतिजी, स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर,
अब मैले सुरुवातमै सम्बोधनमा भनिसकेको छु, रचनाकार, गायिका एवं समाजसेवी, यो तिनवटा मध्ये कुन चाहिँले बोलाउँदाखेरि, कुन चाहिँ नामको अगाडि राख्दाखेरि चाहिँ आफूलाई अलिकति शोभनीय, अलिकति प्राउड, अलिकति आनन्द लाइक फिल हुन्छ विशेष त?
म चाहिँ आफूलाई अलिकति समाज सेवातिरै चाहिँ अलिकति जान मन लाग्छ आफूलाई हैन। अब हजुर,
भनेपछि समाजसेवी ज्योति खतिवडा चाहिँ बेटर हुनसक्छ तपाईँको लागि चाहिँ। अब दुई तिनवटा पाटो हुन्छ कि अब ज्योतिजी, कतिपय चाहिँ कलाकारितामा लागेपछि गायिका अथवा रचनाकार भएपछि समाजसेवातर्फ लाग्ने होइन, कति चाहिँ समाजसेवाबाट गायिका तथा रचनाकारतिर लाग्ने।
हो, म चाहिँ त्यही, हजुर,
तपाईँको मानेमा चाहिँ समाजसेवी भएर चाहिँ गायिका तथा रचनाकार हुनुभयो।
म यतापट्टि आएँ।
एउटा के कुराले चाहिँ, के परिस्थितिले त्यस्तो कुरा जन्मायो, एउटा समाजसेवीलाई गायिका रचनाकार बनायो?
यो सोचेको थिइनँ र मैले अझै अर्को नसोचेको कुरा चाहिँ यो गीतलाई चाहिँ विद्यालयहरूमा, स्कुलहरूमा चाहिँ स्टुडेन्टहरूलाई देखाउने, प्रदर्शन गर्ने गरिरह हुनुहुन्छ। कति विद्यालयले गर्नुभएको छ, मलाई फोन गर्नुहुन्छ, तपाईँको आज हामीले यसरी हाम्रो स्कुलमा तपाईँको गीतको प्रदर्शन गऱ्यौँ भनेर। अनि हजुर, भिडियो प्रदर्शन गर्नुहुन्छ।
भिडियो
अनि अर्को चाहिँ हाम्रो जुन अपाङ्गता भएका बच्चाहरू, म यिनीहरूकै लागि, यिनीहरूकै सेरोफेरोमा रहेर लेखेको गीत हो होइन। यिनीहरूको प्रोग्राम भयो भने पनि यो गीतलाई छुटाउनुहुन्न। अनि त्यो अर्को कुरा भयो। अनि अर्को कुरा कस्तो छ भने सागरजी, म जस्तै मैले कति चिनिरह हुँदिनँ, यही गीतले मलाई कति अभिभावकहरूको यस्ता बच्चाहरूको बुवा आमासँग परिचित बनाएको छ।
चिनाए।
म त्यहाँ जाँदाखेरि कस्तो एक किसिमको अर्कै खालको माहौल हुन्छ कि त्यहाँ जाँदाखेरि कोही चाहिँ अब मेरो अगाडि आएर अँगालो मारेर रुने होइन, अनि अब म के भन्ने भन्ने हुन्छ कि त्यस्तो बेलामा चाहिँ म एकदम स्तब्ध हुन्छु।
यो गीतको कारणले गर्दाखेरि एउटा विशेष त यो गीतसँग सम्बन्धित अर्को पाटोलाई जोडिहालौँ, किनकि धेरैलाई थाहा नहुन पनि सक्छ।
हजुर
मस्तिष्क पक्षघात र विशेष त तपाईँ समाजसेवी त जोडेँ मैले, कुन विषयमा समाजसेवा गर्दै हुनुहुन्छ भन्ने कुरा मैले जोडेको छुइनँ।
हजुर
र तपाईँ विशेष त अभिभावक स्वावलम्बन समूहको सदस्य पनि हुनुहुन्छ, जसले चाहिँ मस्तिष्क पक्षघात भएका बालबालिकाहरूको स्याहार सुसार अथवा उहाँहरूको पालन पोषणमा ध्यान दिने र त्यो उहाँहरूको अभिभावकहरूलाई पनि एउटा जागरुकता प्रदान गर्ने त्यो समूहमा तपाईँ हुनुहुन्छ।
हजुर हजुर, त्यो चाहिँ केयर फर केयरर्सले गरिरहेछ अहिले। त्यो एउटा प्रोजेक्ट छ, विदेशबाट युकेबाट चलिरहेछ अहिले। यो 3 वर्षको प्रोग्राम हो, यो 3 वर्षको प्रोग्राम हो।
समयमा प्रोजेक्ट हो।
त्यसबाट चाहिँ यो अभिभावकहरूलाई चाहिँ, संरक्षकहरूलाई चाहिँ उनीहरूको हकहितको लागि चाहिँ यो संस्थाले भन्नाले यो कार्यक्रमले चाहिँ उनीहरूको हक हित तथा उनीहरूको अधिकार अनि उनीहरूको जीवन सरल र सहज बनाउनलाई चाहिँ धेरै भूमिका खेलिरहेछ, धेरै सहयोग गरिरहेछ।
ओ अभिभावकहरूलाई विशेष त जस्तो मस्तिष्क पक्षघात भएको बालबालिकाहरूलाई समर्पित तपाईँले यो गीत निकाल्नु भएको हो।
हजुर
अब गीतमा मैले यो अलिकति तपाईँको प्रसङ्ग जोडेको मात्र, किन के विषयमा चाहिँ गीत निस्किएको छ भन्ने कुरा मात्रै हो।
हजुर
जस्तो गीतमा प्रत्येक शब्दमा चाहिँ तपाईँले एउटा उहाँहरूको पीडा, मस्तिष्क पक्षघात भएका व्यक्तिहरूको, बालबालिकाहरूको पीडा अथवा उहाँहरूको हुन सक्ने भविष्य, यो सम्पूर्ण चित्रण गरेर त्यो गीत लेख्नु भएको छ। र धेरै हाम्रो दर्शकलाई थाहा नहुन सक्छ, तपाईँ आफै पनि एउटा यस्तो बच्चाको आमा हुनुहुन्छ जो मस्तिष्क पक्षघात हुनुहुन्छ, 3.5 वर्षको हुनुहुन्छ तपाईँको छोरा होइन।
हजुर हजुर हजुर,
सायद यो परिस्थितिले गर्दाखेरि तपाईँलाई समाजसेवातिर पनि धकेलियो अथवा आफ्नो जुन पीडा तपाईँले, पीडाभन्दा पनि अब यो एउटा सौभाग्य पनि हो, तपाईँले त्यो बच्चालाई हेर्न पाइराख्नु भएको छ। यो सम्पूर्ण एकअर्कालाई जोड्दाखेरिको निस्कने निष्कर्ष चाहिँ के हुन्छ खासमा?
यो सायद म समाजसेवातिर पनि यसरी लाग्दिन थिएँ होला सायद, यदि मेरो छोरा त्यस्तो भए थिएन भने, त्यो अवस्थाको थिएन भने होइन, सायद म आज तपाईँले भने जस्तै गायिका पनि हुने थिइनँ, सायद म रचनाकार पनि हुने थिइनँ।
यो सबै परिस्थितिले समयले ल्याएको हो, समयले मलाई यस्तो बनायो, म त्यो भन्छु।
अब अघि नै तपाईँले जोडिसक्नु भएको छ, जस्तो गीतको माध्यमबाट तपाईँले समाजलाई एउटा मेसेज दिन खोज्नु भएको छ, एउटा चेतना दिन खोज्नु भएको छ कि यस्ता बालबालिकाहरूमा पनि ट्यालेन्ट हुन्छ, यस्ता बालबालिकाहरूले पनि केही गर्न सक्छन्, मात्र हामीले उहाँहरूलाई माया दिनु पर्यो, हेरचाह गर्नु पर्यो, ताकि अवसर दिनु पर्यो, हामीले उहाँहरूलाई घृणा गर्नु भएन यस्तो जन्म्यो त भनेर, किनकि उनीहरूको त दोष छैन, उनीहरू जन्मिँदै जन्मजातै मस्तिष्क पक्षघात, तर दोष छैन।
हजुर, अवसर दिनु पर्यो। हजुर, उनीहरूको पेरेन्ट्सको पनि दोष छैन, उनीहरूको पनि दोष छैन, कसैको दोष छैन। कसैको दोष बिना आएको त अब कसैले दोष थुपारेर कसैमाथि होइन, अब तिनीहरूलाई तल झर्ने माथि उक्सिने नदिएर त भएन नि त।
अब
पेरेन्ट्सहरूलाई पनि यो पीडा छ नि।
हो,
पेरेन्ट्सहरूले अब आफूभन्दा अब समाजबाट कुनै कति हजुर अपहेलित हुनु पर्या हुन्छ।
अपहेलित हुनुपर्छ हो।
अनि फेरि अर्को कुरा के आइरहेछ भने यो धेरै कुरा त मैले भोगेको छैन सागरजी होइन, धेरै पेरेन्ट्सहरूले भोगेको कुरा चाहिँ अब जस्तै मेरो बच्चा त्यस्तो भयो, म तपाईँसँग मेरो अधिकारको लागि अरू कुरामा पनि म लड्नबाट वञ्चित भएको छु कि किन भनेर भन्नुहुन्छ भने अब जस्तै मैले कुनै पनि मेरो अधिकारको बारेमा मैले काहीँ गएर बोले अब आफ्नो छोरा यस्तो छ यस्तो छ, अब उसलाई यहाँ कति बाठो हुनुपर्ने, कति नै बोल्नुपर्ने यो समाजमा आएर, त्यस्तो खालको त्यस्तो चाहिँ अरू पेरेन्ट्सहरूले भनेको सुनेको छु।
भनेको जस्तो कि
अरूहरूलाई त्यो पीडा छ, सायद मलाई परेको छैन।
भनेको आफ्नो अधिकार माग्दाखेरि पनि आफूलाई यसलाई समस्या पर्यो, त्यही भएर यो ठुलो स्वरले बोल्या हो, खासमा यसलाई यस्तो नपर्ने हो भने यो यसरी बोल्दैन थियो भन्ने लान्छनाहरू अथवा त्यस्तो परिस्थितिहरू
त्यो होइन, होइन आफ्नो छोरो यस्तो छ यस्तो छ र पनि यसले किन बोल्नु पर्या, यसरी बाठो चाहिँ किन हुनु पर्या, चुप लगाएर बस्नु नि, बोल्नुपर्ने आवश्यक नै छैन नि यसलाई। अब आफ्नो आफू त्यस्तो छ, उसको छोरा यस्तो छ, ऊ अब यति पीडित छ, उसले आएर किन बोल्नुपर्ने, बाठो किन हुनुपर्ने समाजमा, यो समस्या हो।
यो समस्या छ। अब विशेष त मस्तिष्क पक्षघात भएका बालबालिकाको अलिकति कुराकानी गरौँ, किनकि तपाईँ हुनुहुन्छ जो लामो समयदेखि यसै विषयमा चाहिँ सम्बन्धित भएर काम गरिराख्नु भएको छ, विशेष त यही सेवामा नै तपाईँ तल्लीन पनि हुनुहुन्छ, धेरै बालबालिकाहरूलाई संरक्षण गरिराख्नु भएको छ, अभिभावकहरूको मनोविज्ञानसँग तपाईँ नजिक हुनुहुन्छ, उहाँहरूको भावनासँग नजिक हुनुहुन्छ।
हजुर हजुर
बालबालिकाको अवस्था चाहिँ कस्तो छ र कतिको सम्भावना हुन्छ उहाँहरू चाहिँ नर्मल लाइफमा जानको लागि? किनकि अब डिसेबल भन्ने शब्दलाई पनि वर्डमाबाट नै त्यसलाई निकालिसक्यो, अहिले अब डिफरेन्टली एबल भनिन्छ, फरक क्षमता भएको भनेर चाहिँ उहाँहरूलाई अगाडि ल्याइएको छ।
हजुर, फरक। हजुर,
उहाँहरूलाई कसरी बुझ्नुहुन्छ तपाईँ उहाँहरूको एक्टिभिटिजको बारेमा, वास्तवमा कस्तो खाले पीडाबाट चाहिँ उहाँहरू अगाडि बढिराख्नु भएको छ अथवा त्यहाँबाट चाहिँ उहाँहरू त्यो पीडामा हुनुहुन्छ भन्ने कुरा?
यो मस्तिष्क पक्षघात भनेको चाहिँ सुरुमा सबैले बुझ्नुपर्ने कुरा के छ भने यो कुनै पनि कारणले दिमागमा चोट लागेर अनि हाम्रो दिमागले चाहिँ सञ्चालन जुन हात खुट्टालाई सञ्चालन गर्छ त्यसबाट वञ्चित भएका हुन् यिनीहरू होइन। अब कसैको हात राम्रोसँग चल्दैन, कसैको खुट्टा चल्दैन, कसैलाई अब उभिन बस्न गाह्रो हुन्छ, कोही हिँड्न सक्दैनन्, अनि कोही अलि ढिलो पनि बुझ्ने हुन्छन्, अलिकति यिनीहरूको विकास मानसिक विकास पनि ढिलो हुन्छ।
ढिलो हुन्छ हो।
तर धेरै बच्चाहरू चाहिँ कस्ता हुन्छन् भने हेर्दा त्यस्ता हुन्छन् होइन, तर सबै कुरा बुझ्ने हुन्छन् कि हामी जस्तै हुन्छन्।
भनेको बालबालिकाहरूमा नै मान्छे व्यक्ति पछि नै अलिकति फरक स्वभावको हुन्छ, भनेको रोग एउटै हो तर स्वभावमा फरक छ।
फरक हुन्छ। फरक त रोग भन्दैन सागरजी यसलाई, यो भनेको अवस्था हो। जस्तै हामी यसरी हिँड्न सक्छौँ त्यो हाम्रो अवस्था भयो होइन, हामीले हात चलाउने हाम्रो अवस्था भयो, हामी हिँड्न सक्ने हाम्रो त्यो अवस्था भयो, उनीहरूको पनि यो अवस्था हो।
अवस्था
यो रोग पनि होइन, कुनै समस्या पनि होइन। मान्छेले के भनिराख्नु भएको छ आजसम्म भने यो रोग हो भन्नुभएको छ, रोग भन्दैन यसलाई, अवस्था।
अवस्था भन्छन्, जुन अवस्थाबाट उहाँहरू गुज्रिराख्नु भएको छ त्यो अवस्थामै हुनुहुन्छ र त्यसैलाई मस्तिष्क पक्षघातको नामबाट चिनिन्छ भन्ने कुरा
हजुर हजुर, मस्तिष्क पक्षघात भएका बालबालिकाहरू, मस्तिष्क पक्षघात चाहिँ एउटा अवस्था हो, रोग होइन भनेर चाहिँ बुझ्नु पर्यो, सबैजनाले बुझ्नु पर्यो।
अवस्था हो, बुझ्नु पर्यो। अब विशेष त बालबालिकाहरूको
कतिहरूलाई त आजभन्दा अगाडि, अब अहिले त धेरैजना शिक्षित हुनुहुन्छ, धेरैजनाले बुझ्नु भएको छ। अहिले त पहिलेकै नबुझ्ने मान्छेहरूले पनि अहिले धेरै बुझ्ने हुनुभएको छ, समय धेरै चेन्ज भएको छ पहिलेभन्दा। म पनि अहिले अब धेरै पहिलेको भइनँ, जुन आमाहरूले भोग्नुभयो, हामी जस्तो बच्चाहरू भन्नाले हाम्रो बच्चाहरूभन्दा हामी जतिको उमेरका जुन पीडित हुनुहुन्छ, मस्तिष्क पक्षघात भएका हुनुहुन्छ, उहाँको बाबुआमाले भोग्नु परेको पीडा चाहिँ अहिले हामीले भोग्नु परिरहेको छैन।
हो, पक्कै पनि
समय अलिकति अगाडि आएको छ होइन, तर पनि फरक छ।
समाजले हेर्ने दृष्टिकोणमा फरक आइरहेको छ भन्ने कुरा
पहिले त अब यस्ता बच्चाहरूसँग अरू बच्चालाई खेल्न नदिने होइन, रोग सर्छ भन्ने होइन, अब त्यो सर्ने त्यो भनिन, त्यो रोगै होइन त कसरी सर्छ अरूलाई, रोग सर्छ भन्ने, उसलाई नखेल भन्ने।
सर्छ कि भनेर।
अहिले पनि बच्चाहरूको चाहिँ कस्तो मानसिकता हुन्छ भने, यही हाम्रो सुटिङको अलिकति म जोड्छु होइन, हामीले चाहिँ अर्को विनोद जोशी बाबुलाई लिएर गएको थियौँ, अनि ऊ चाहिँ व्हिलचेयरमा बसिरहेको थियो विनोद चाहिँ।
विनोद चाहिँ
अनि अरूहरूले स्टुडेन्टहरूलाई चाहिँ ए होइन ऊ त डिसेबल रहेछ, उसलाई नचलाऊ अथवा अब उसँग नखेल्ने त्यस्तो खाले भनेछन् होइन।
देखेन।
अनि त्यसो भन्दाखेरि अनि है म त यहाँ बस्दिनँ, मलाई त यो अरूहरूले यस्तो भनिरहेको छ भनेर ऊ चाहिँ जुरुक्क उठेर हिँड्यो होइन। त्यस्तो भएको छ, अहिले पनि भएको छ, अहिले पनि छ त्यो।
हो हो हो।
अनि त्यस्तो भएर साँच्चीकै अब त्यो हुँदा उनीहरूलाई अलिकति हिंसाबोध पनि हुन्छ नि त। अब अरू बच्चाहरूलाई पनि, अरू पेरेन्ट्सहरूले पनि र स्कुलले पनि सबैले बुझ्नु पऱ्यो कि डिसेबलहरूलाई ए यो डिसेबल रहेछ, योसँग हामी खेल्न सक्छ नि उनीहरू जसरी सक्छन् उनीहरूलाई त्यसै गरी समावेश गर्नु पर्यो।
पक्कै पनि तपाईँले एकदम राम्रो उदाहरण प्रस्तुत गर्नुभयो। विनोद जोशी जो तपाईँको म्युजिक भिडियोमा एउटा बाल कलाकारको रूपमा हुनुहुन्छ, तपाईँको छोराको रूपमा, बढ्दो उमेरको छोराको रूपमा खेलाउनु भएको छ।
हजुर मेरो हजुर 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 हजुर
उहाँले त्यो उमेरमा हेर्नुभएको समाज, सानो समाज भयो नि देख्नुभयो नि, समाजले कसरी हेर्दो रहेछ यस्तो बालबालिकालाई भनेर उहाँ त ठिक हुनुहुन्छ, अर्को बालबालिकालाई हेर्ने दृष्टिकोण कस्तो रहेछ भनेर उहाँको मानसिकतामा परिसक्यो भने पछाडि त्यो प्रकारले समाज अगाडि बढ्दै जाने हो भने त पक्कै पनि विकराल समस्या निम्त्याउन सक्छ यस्तो यस्तो कारणले गर्दाखेरि भन्ने कुरा पनि भयो।
हो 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 हजुर हजुर। त्यही भएर चाहिँ यो शिक्षा चाहिँ प्रत्येक विद्यालयले दिनु पर्यो, प्रत्येक अभिभावकहरूले जसका बच्चा सबलाङ्ग छन् होइन, उनीहरूको अभिभावकले पनि भन्नु पर्यो कि यिनीहरू पनि तिमीहरूसँग खेल्न सक्छन्, तिमीहरू जस्तै पढ्न सक्छन्, यिनीहरूलाई पनि तिमीहरूले समेट्नुपर्छ होइन, माया गर्नुपर्छ भनेर चाहिँ सिकाउनुपर्छ।
भन्ने कुरा चाहिँ पक्कै पनि। अब अलिकति परिवारको कुराकानी गरौँ, समाजको कुराकानी गरौँ, हामीले बालबालिकाहरूसँग जोडिएर धेरै कुराकानी गऱ्यौँ।
हजुर
त्यस्ता बच्चाहरू जो अहिले त्यो अवस्थामा हुनुहुन्छ, मस्तिष्क पक्षघात भएका बच्चाहरूको अभिभावकहरू, विशेष गरी अघि हाम्रो अफेयरमा नि कुराकानी भएको थियो, कुन कुन परिवारबाट उहाँहरू प्रतिनिधित्व गर्नुहुन्छ र विशेष गरी त्यस्तो बच्चाहरूको आमा बुबाहरूमा चाहिँ कस्तो समस्या परिरहेको छ, तपाईँले अलिकति तथ्याङ्क पनि भन्नुभएको थियो, त्यसमा मलाई एउटा छोयो, त्यो चाहिँ डिप्रेसन।
हजुर हजुर हजुर
धेरै लगभग 71% चाहिँ आमा बुबाहरू चाहिँ डिप्रेसनमा हुनुहुन्छ जसको बच्चाहरू त्यस्तो अवस्थामा हुनुहुन्छ भनेको त्यसको प्रत्यक्ष प्रभाव अथवा असर चाहिँ अभिभावकमा परेको छ, किनकि समाजले गर्दाखेरि
हजुर। सबैभन्दा ठुलो त राज्य हो नि।
जति पनि डिप्रेसनमा परेको आमा बुबासँग तपाईँको कोही न कोहीसँग त तपाईँको भलाकुसारी भयो होला, अन्तर्क्रिया भयो होला, कुराकानी भयो होला, के भन्नुहुन्छ?
हजुर हजुर। उहाँहरू कुराकानी गर्नै चाहनुहुन्न, उहाँहरू कुराकानी नै गर्न चाहनुहुन्न। जस्तै तपाईँ जानुभयो भने त कुराकानी नै गर्न चाहनुहुन्न। म गएर मैले भने होइन मेरो पनि बच्चा तपाईँहरूको जस्तै छ, कुरा गर्नुहोस् होइन, तपाईँको समस्या के हो, मेरो पनि तपाईँको जस्तै छ भनेर मैले सुरुवात गरेँ भने अलिकति अलिकति थोरै खुल्नुहुन्छ मसँग।
कन्भिन्स गरेपछि त्यो खुलाइमा चाहिँ के कुरा गर्नुहुन्छ, विशेष गरी उहाँको भाव चाहिँ के छ, के भन्नुहुन्छ?
उहाँहरूको चाहिँ अलिकति सबैतिरबाट पीडित हुनुहुन्छ उहाँहरू। अब घर परिवारदेखि समाजदेखि, एक त बच्चाको कारणले गर्दाखेरि आफू शिक्षित हुँदाहुँदै कति चाहिँ कामबाट वञ्चित हुनुभएको छ, काम गर्न पाउनु भएको छैन, किनभने उसलाई हेर्नुपर्छ होइन। ऊ त अब हरेक कुरामा डिपेन्ड हुन्छ बुवा आमाबाटै, उसलाई खुवाउने प्याउनेदेखि लिएर टोयलेट सबै बुवा आमाले हेर्नुपर्ने हुन्छ।
एक्ज्याक्टली हो, गर्नु पर्यो, गराउनु पर्यो।
अनि
एक्जाम त छोड्नै मिलेन नि त्यो अवस्थामा, होइन?
हजुर एकजना, अनि अब प्रभाव त सबैलाई पर्छ, परिवारको सबैलाई पर्छ।
पर्छ पर्छ।
अब त्यो मान्छे बिरामी पनि त हुन्छ नि। अब यसमा हेल्थ प्रब्लम पनि धेरैमा छ। यो बच्चाको कारणले बच्चालाई उठाउँदा, अब जस्तै बच्चा बढ्दो उमेरको बच्चा हुन्छ होइन, उनीहरूको शारीरिक विकास नर्मल बच्चाहरूको जस्तै हुन्छ। अनि अब पेरेन्ट्सको उमेर भनेको त घट्दो भयो, अनि उसलाई उठाउँदा अब ऊ आफू उठ्न सक्दैन, उठाउँदा लाँदा खुवाउँदा अब यताउति गर्दाखेरि चाहिँ उहाँको चाहिँ स्वास्थ्यमा समस्या कि स्वास्थ्यमा पेरेन्ट्सहरूको 69% पेरेन्ट्सहरूको चाहिँ स्वास्थ्यमा समस्या छ।
फिजिकल एक्टिभिटिजले गर्दा लगभग कति छन् त्यो?
यो चाहिँ हजुर यो तथ्याङ्क चाहिँ हाम्रो यो काठमाडौँ, भक्तपुर र ललितपुर तिनवटा जिल्लाको तथ्याङ्क हो।
69% प्रतिशत।
अब यसले चाहिँ के भन्छ भने यो त सहर हो, सहर पनि नेपालको राजधानी भयो होइन, गाउँमा योभन्दा विकराल छ यसको अवस्था।
भनेको अब मैले अघि नै त्यो तपाईँको लिस्ट पनि हेरेको थिएँ, त्यहाँ चाहिँ कतिजना चाहिँ कस्तो परिवारबाट प्रतिनिधित्व गर्नुहुन्छ भनेर, रिप्रेजेन्ट गर्नुहुन्छ भनेर, जस्तो एकल परिवारको पनि हुनुहुन्छ, अशिक्षित परिवारबाट पनि हुनुहुन्छ, होइन?
हजुर
कति शिक्षित परिवारकै बच्चाहरू पनि त्यस्तो हुनुहुन्छ।
शिक्षित परिवारको पनि धेरै हुनुहुन्छ, शिक्षित परिवारको पनि दुवैजना
के चाहिँ फरक हुँदो रहेछ? जस्तो अशिक्षित परिवारबाट परिवारबाट तपाईँलाई आएको गुनासो र शिक्षित परिवारबाट तपाईँलाई आएको गुनासो अथवा सुझावहरूमा के चाहिँ अन्तर पाउनुभयो? विशेष गरी उहाँ आमा बुवाको कुरा सुन्दाखेरि चाहिँ केहीमा त डिफ्रेन्ट हुन्छ होला नि।
हेर्नुहोस्, हामीले सोच्दाखेरि नर्मल्ली हामीले सोच्ने हो भने यो अशिक्षित ठाउँबाट चाहिँ अलिकति झन् पीडा आउँछ होला, दुखेसो आउँछ होला होइन। उनीहरू बिचरा एक त शिक्षाबाट वञ्चित छन्, हरेक उनीहरूलाई सबै कुराको जानकारी छैन यताउति। हामीले त सोच्ने त नर्मल्ली उनीहरूबाटै हामीले कम एक्सपेक्टेसन गरेका हुन्छौँ होइन। तर यो सबैभन्दा गुनासो बढी चाहिँ शिक्षित परिवारबाट आउँछ। एक उनीहरू आफू शिक्षित हुँदाहुँदै काम गर्नबाट वञ्चित भइरहेछन्, बच्चाको कारणले काम गर्न पाएका हुँदैनन्।
वञ्चित भए।
सबैभन्दा ठुलो डिप्रेसनमा जाने जति पेरेन्ट्सहरू हुनुहुन्छ शिक्षित हुनुहुन्छ।
अचम्म, बडो अचम्म, एकदमै यो तथ्याङ्क नै बडो कहाली लाग्दो के, किनकि जति पनि डिप्रेसनमा हुनुहुन्छ उहाँ शिक्षितहरू हुनुहुन्छ।
हजुर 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 हजुर।
विशेष गरी एउटा प्रश्न मलाई सोध्न मन लागेको अन्त यो सोध्न मिल्छ कि मिल्दैन, तर त्यस्तो अभिभावक पनि पाउनुभयो होला नि जो चाहिँ त्यो बच्चाहरूको त्यो अवस्थाबाट हुनुहुन्छ, बच्चाहरूको माया सबैमा हुन्छ, सबैलाई बच्चाहरूको माया लाग्छ, तर कोही परिवारको त्यस्तो मनोभावना बुझ्ने प्रयास गर्नुभयो जो चाहिँ त्यो बच्चाहरूबाट चाहिँ अलिकति तन आइसकेको क्या, किनकि त्यो हेर्नुपर्छ भनेर त्यस्तो बच्चाहरू
त्यो तपाईँले सोध्न नमिल्ने होइन, त्यो एकदम सोधेर राम्रो गर्नुभयो होइन।
त्यस्तो अभिभावकहरू पाउनुभयो?
त्यो चाहिँ एकदम राम्रो क्वेसन गर्नुभयो। त्यस्तो अभिभावकहरू पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ कुनै विकल्प नभएर एकजना हाम्रै केयर सेन्टरमा हुनुहुन्छ, उहाँको चाहिँ बुवाले आमालाई छोडेर कहाँ गायब हुनुभयो थाहा छैन, बच्चा छोडेर। अब बच्चा यस्तो हुनुहुन्छ उहाँ चाहिँ अब दिउँसो काममा जानुपर्ने, अनि हाम्रो केयर सेन्टर चाहिँ आइतबार र शनिबार बिदा हुन्छ। आइतबार र शनिबार उहाँलाई एकदमै गाह्रो हुन्छ, अनि कोठामा थुनेर जाने कि एक्लै।
बडो बडो दुःख लाग्दो।
त्यस्तो परिवार पनि छन्, कति डिभोर्स गरेका छन् यही बच्चाको कारणले बाबुहरूले, कति बुवाहरूले चाहिँ बच्चा यस्तो भयो भनेर आमासँग डिभोर्स गर्ने त्यसरी बस्नु भएको छ। कति परिवारले चाहिँ सासू ससुरा आमालाई, कति सासू ससुराहरूले घरबाट निकालिदिने, अब जेसुकै गर म मेरोमा।
त्यसको दोष आमालाई लगाउने
अब अझै तराई क्षेत्रमा यो यति धेरै समस्या छ, एकदमै डरलाग्दो रूप छ यसको।
डर लाग्थ्यो।
एकजनालाई भेटेको थिएँ मैले, उहाँको चाहिँ कस्तो भने घरबाटै निकालिदिनु भएको कि यो बच्चालाई लिएर नआइज होइन, यो बच्चालाई नलिआइज, कि बच्चालाई लिएर आउने भने तपाईँले नआइज भनेर।
पक्कै पनि आदरणीय दर्शकवृन्द, हामी अलिकति फरक ढङ्गले प्रस्तुत भइरहेका छौँ, किनकि समाजको यो एउटा समस्या रहेको छ। समाजले कसरी हेरिरहेका छन्, विशेष गरी मस्तिष्क पक्षघात भएको बालबालिकाहरूको अवस्था, उहाँको परिवारको अवस्था, समाजले राष्ट्रले गरिरहेको अहिलेको तत्कालीन अवस्थाबारे यी बारे चित्रण गरिरहेका छौँ। गीत सङ्गीतको पनि हामी अलिकति कुराकानी जोड्नेछौँ अलिकति अन्तिममा, किनकि अहिले यति धेरै लाइमलाइटमा रहेको गीत पनि रहेको छ, लाइमलाइट कार्यक्रममा नै रहेका छौँ हामी। अब ती समस्याहरू देखिरहँदाखेरि, यति विकराल समस्या देखिरहँदाखेरि समाजबाट, राष्ट्रबाट अथवा सम्बन्धित निकायबाट यो सेक्टरलाई, यो विषयलाई सम्बोधन भएको छ अथवा सम्बोधन गराइने प्रयास भएको छ कि छैन?
प्रयास भइरहेछ सागरजी, तर भइसकेको छैन।
भनेको अगाडि बढिराख्नु भएको छैन।
तपाईँलाई थाहा छ, प्रयास त हामीले प्रयास धेरै पहिलेबाट भइरहेछ, धेरै पहिलेबाट प्रयास भइरहेछ, तर यसको सम्बोधन हुने चाहिँ खासै सुरसार देखिएको छैन।
आज कार्यक्रमबाटै भनिदिनुहोस्, हाम्रो यो लाइभ कार्यक्रमबाटै भनिदिनुहोस् कि सम्बन्धित निकायले गर्नु पर्यो के र कति जति सक्दो चाँडो गर्नु पर्यो गर्न चाहिँ, होइन?
हजुर, सम्बन्धित निकायले र अथवा राज्यले, सम्बन्धित निकाय भनेको को नै हुन्छ र हामी बसेको हाम्रो राष्ट्र, हाम्रो राज्य हो। राज्यले यी बच्चाहरूको सर्वाङ्गीण विकासका लागि चाहिँ, सर्वाङ्गीण विकासका लागि उनीहरूको स्वास्थ्य, शिक्षा, उपचार, फिजियोथेरापीदेखि लिएर हरेक कुराको लागि शिक्षा सबैभन्दा इम्पोर्टेन्ट उनीहरूलाई फिजियोथेरापी हुन्छ। यदि फिजियोथेरापी पुगेन भने पनि उनीहरूको शरीरको रूप बिग्रिँदै जाने कि अर्को रूप हुँदै जाने, त्यस्तो खालको हुन्छ। उनीहरूलाई अरू बच्चालाई भन्दा बढी ध्यान दिनुपर्ने हुन्छ। हो यो चाहिँ राज्यको तर्फबाट भए अथवा यस्ता बच्चाका बाबुआमालाई राज्यले के सुविधाहरू दिए, केही बुझ्नुहुन्छ नि?
सम्बन्धित निकायबाट त्यो नै ठुलो कुरा पनि हुनसक्छ नि, किनकि उहाँलाई ढाडस चाहिएको छ क्या अहिले।
हजुर, जस्तै जस्तै यति मात्रै अब सपोज म एउटा संरक्षक हुँ भन्ने खालको समाजमा जस्तै थाहा होस् अरूलाई पनि कि, जस्तै अब म कुनै हस्पिटलमा गएँ भने मैले घन्टौँ लाइन लगाएर त्यहाँ बस्नु नपरोस्, किनभने घरमा मेरो त्यस्तो बच्चा छ, अरू कोही छ मसँग डिपेन्ड छ होइन, बस्न नपरोस्। कुनै सार्वजनिक ठाउँमा गएँ भने मेरो पालो पहिला आओस्, किनभने म घरमा जानुपर्छ, उसलाई मैले केयर गर्नुपर्छ। त्यति मात्रै हेरिदियो, त्यो त गर्न सक्छ, त्यो समाजले पनि गर्न सक्छ, त्यो हामीले आफैले सिस्टम बसाउन सक्छौँ कि त्यो त्यसमा चाहिँ सबैले बुझिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ मलाई।
हो।
अब यो चाहिँ के भन्नु, यसलाई चाहिँ यो प्रणाली नै चेन्ज गर्नुपर्ने हुन्छ कि, एक सोच परिवर्तन गर्नु पर्यो मान्छेको, दोस्रो चाहिँ अब प्रणालीलाई अलिकति विचार गर्नु पर्यो।
मुख्य। डेफिनेटली। र आशा गरौँ यो चाँडोभन्दा चाँडो हुनेछ। तपाईँले जुन अगाडि बढिराख्नु भएको छ, जुन उद्देश्यको साथमा र जुन बच्चाहरूको लागि लडिरहनु भएको छ, बच्चाहरूको हकहितको र उहाँको परिवारको हकहितको लागि जसरी लडिरहनु भएको छ, यसमा सम्पूर्णले साथ पनि दिनुहुनेछ भन्ने हामी आशा गरौँ।
अर्को कुरा म एउटा कुरा जोड्छु सागरजी, कस्तो छ भने हाम्रो देशमा चाहिँ जुन अरू देशको तुलनामा चाहिँ अब जस्तै बच्चाहरू जाने ठाउँ, बच्चाहरू खेल्ने ठाउँ, पार्कहरूदेखि लिएर उनीहरूलाई आउटिङमा लाने ठाउँहरू जति अपाङ्ग मैत्री हुन्छन् अन्त होइन, हाम्रोमा चाहिँ त्यस्तो छैन कि। अपाङ्ग मैत्री हुनु पऱ्यो नि, उसलाई व्हिलचेयर लिएर हामी ठुलो ठुलो बच्चाहरूलाई बोकेर त लान सक्दैनौँ। उनीहरूको पनि इच्छा हुन्छ नि त ठाउँमा जाने घुम्ने त उनीहरूको पनि इच्छा हुन्छ, हामी जस्तै नर्मल हुन्छन् उनीहरू।
गाह्रो। एउटा कार्यक्रममा हामी सँगै थियौँ अस्तिको, एउटा जुन सहयोगको लागि चाहिँ एउटा च्यारिटी सो भएको थियो, त्यहाँ पनि त्यो समस्या, किनकि तपाईँको स्वयंसेवकहरूले उहाँहरूलाई सकि नसकी बोकेर तलमाथि टोयलेटदेखि लिएर अन्य कुराहरू।
हजुर हजुर हो हजुर हजुर, त्यसरी त प्रत्यक्ष हाम्रो स्वास्थ्यमा असर पर्यो नि त।
हो हो हो।
हामीले एक दिन होइन दुई दिन होइन, हामी सार्वजनिक ठाउँमा जाँदा पनि त्यस्तो उनीहरूलाई बोकी बोकी लानुपर्ने, हाम्रो घर पनि त्यस्तो हुँदैन। अब जस्तै त्यस्तो बनाउनलाई त यस्तो पेरेन्ट्सहरू त अब यहाँ तथ्याङ्कमा नै छ 63% चाहिँ कमाउनबाट वञ्चित छन्।
63%, 63%
हजुर, 63% केयरर्सहरू चाहिँ, संरक्षकहरू चाहिँ बच्चाको कारणले आर्थिक भन्नाले कमाउन, पैसा कमाउनबाट चाहिँ वञ्चित छन्।
रोजगारीबाट वञ्चित छन्, बेरोजगार हुनु परेको छ, जसले गर्दा आर्थिक सङ्कट उत्पन्न भइरहेको छ।
हजुर हजुर, अनि उनीहरूको इच्छा त पुरा।
यो सम्पूर्ण एकै ठाउँमा भइरहेको छ कि।
हजुर, यो चाहिँ खस्कँदो स्तर छ कि, खस्कँदो छ।
एक्ज्याक्टली, एक्ज्याक्टली।
एक आफू सक्षम हुँदा हुँदा पनि गर्न पाएका छैनन् होइन। जुन अस्ति मैले एउटा अन्तर्वार्तामा भनेको थिएँ, यस्ता होनहार व्यक्तित्वहरू हुनुहुन्छ, यस्ता होनहार व्यक्तित्वहरू हुनुहुन्छ जसको चाहिँ क्षमता, जसको दिमागले चाहिँ यो राष्ट्रलाई केही टेवा पुग्थ्यो, उहाँहरू वञ्चित हुनुभएको छ।
पक्कै पनि, पक्कै पनि। र यी सम्पूर्ण कुराहरूले गर्दाखेरि ज्योति खतिवडा रचनाकार हुनुभयो।
हजुर, त्यही भन्नुपर्छ अहिले चाहिँ।
थोरै जोडिहाल्नु सङ्गीतको अलिकति शब्द सुनाउन, अन्तराको दुई लाइन सुनौ तपाईँको जुन गीत अहिले चर्चामा रहेको छ, म्युजिक भिडियो पनि तपाईँले त्यस्तै बनाउनु भएको छ।
हजुर
मैले भने म एउटा कार्यक्रममा उद्घोषणको लागि गएको थिएँ, तर तपाईँले जब त्यो म्युजिक भिडियो देखाउनु भयो, म यति धेरै सेन्टिमेन्ट भएछु कि इमोसनल भएछु कि म होस्ट गर्न सकिनँ।
हजुर,
त्यो प्रकारले चाहिँ त्यो मनोभावलाई, त्यो भावनालाई तपाईँहरूले जागृत गराउनु भएको छ भिडियो मार्फत। ती शब्द सुनाउनु दुई अक्षरमा, त्यो भिडियो पनि हामी अन्त्यमा देखाउनेछौँ। अहिले भने चाहिँ त्यो दुई शब्द सुनाइदिनुहोस्।
ढुङ्गाहरूको बिचमा हुँदा शालिग्राम हुनु तिमी, कोइलाको बिच पर्दाखेरि कोहिनुर बन्नु तिमी,
वाह
अग्राख जस्तै कठोर एउटा खम्बा बन्नु छ तिमीले, शीतको थोपा थोपा बटुली घैला भर्नु छ तिमीले।
वाह, बरु भने नि मैले शब्द शब्दमा अर्थ, अर्थ अर्थमा यथार्थ बोकेको गीतहरू कमै हुन्छ नेपालमा होइन, जसले मान्छेको दैनिकीसँग अथवा जीवन्त बनाइदिने कि गीतहरू, त्यो शब्द तपाईँले कोर्नु भएको छ, जसको म्युजिक पनि त्यतिकै राम्रो दिनुभएको छ हाम्रो विनय केटुजीले, र स्वर पनि तपाईँले त्यसरी नै भर्नु भएको छ।
हजुर हजुर,
एउटा गीत बाहिर आइसकेको छ,
हाम्रो टिम नै यसमा टिमले नै धेरै सहयोग गर्नुभएको छ। म उहाँहरूलाई छुटाउन चाहन्न। विनयजीले पनि एकदम राम्रो सङ्गीत दिनुभएको छ, सबैले मन पराउनु भएको छ उहाँको सङ्गीतलाई। अनि शशाङ्क कँडेल उहाँले डाइरेक्सन गर्नुभएको छ, एकदम राम्रो भएको छ भिडियो, सबैबाट राम्रो रेस्पोन्स आइरहेछ।
राम्रो डिरेक्ट गर्नुभएको छ। अभिनयमा हाम्रो ज्योतिजी, हाम्रो बाबुको नाम
हजुर हजुर,
के अर्बा अभिनव, सबैको अभिनय पनि राम्रो रहेको छ।
अर्वाचीन विनव दुईजना। हजुर,
उत्कृष्ट म्युजिक भिडियो हामी अन्त्यमा राख्नेछौँ र जाँदा जाँदा सम्पूर्ण ज्योति खतिवडा भनेर चिन्ने ती आमाहरू, ती बच्चाहरू अथवा सम्पूर्ण दर्शकवृन्द जसले तपाईँलाई चिन्नुहुन्छ, जसले अब चिन्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म सबैभन्दा पहिले त अभिभावकहरूलाई नै भन्न चाहन्छु, यस्ता बच्चाहरू जो छन् तपाईँहरू डिप्रेसनमा नजानुहोस्, किनभने उनीहरूले केही लिएर आएका छन्। एउटा मैले अस्ति एकजनाले लेख्नु भएको थियो, मलाई साह्रै मन छोयो, जिन्दगीको बारेमा यति धेरै पनि नसोच्नु होइन, जसले जिन्दगी दिएको छ उसले पनि केही सोचेको होला भनेर लेख्नु भएको थियो, मलाई साह्रै छोएको छ। हो, जसले जिन्दगी दिएको छ उनीहरू यो धरतीमा यत्तिकै आएका छैनन्, उनीहरूले पनि केही लिएर आएका होलान्। उनीहरूको बारेमा सोचेर आफ्नो चाहिँ मानसिक रूपमा विचलित नबन्नुहोस्, उनीहरूलाई अवसर भरिसक्दो हामीले दिने हो। सकेसम्म हामी राज्यमा गइरहेछौँ, राज्यको तर्फबाट पनि केही होला भन्ने हामीलाई आश छ। त्यही भएर चाहिँ उनीहरूलाई चाहिँ सकेसम्म अवसर दिउँ, अवसरबाट कोही वञ्चित नहुन् भन्न चाहन्छु।
पक्कै पनि व्यस्त हुनुहुन्थ्यो, समय अभावको बावजुद पनि यहाँसम्म आइदिनु भयो, समय दिनुभयो र मस्तिष्क पक्षघात सम्बन्धी केही कुराहरू र अभिभावकहरूको ती विषयहरूलाई उठान गरिदिनु भयो, जसले पक्कै पनि आशा गर्छु हाम्रो दर्शकहरूको पनि मन छोयो र यो विषयमा उहाँहरू पनि जागरुक हुनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। Thank you so much यहाँसम्म आइदिनु भएकोमा ज्योतिजी।
हजुर धन्यवाद एबीसी टेलिभिजनलाई, विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद मलाई यहाँसम्म ल्याएर यो मस्तिष्क पक्षघात भन्ने के हो भन्ने कुरा धेरैले बुझ्नु भएको छैन, यसको बारेमा अलिकति बोल्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much. Jyoti Khatiwada हुनुहुन्थ्यो, मैले अघि नै उहाँलाई परिचय गराइसकेको छु। रचनाकार, गायिका र विशेष त उहाँ समाजसेवी हुनुहुन्छ र आजको कुराबाट धेरै कुराहरू बुझ्ने प्रयास गर्नुभयो होला तपाईँले। र विशेष गरी अब हामी कसरी जागरुक हुनुपर्छ, समाज कसरी स्ट्रङ हुनुपर्छ, यस्तो अवस्थामा रहेका व्यक्तिहरूलाई हामीले कसरी चाहिँ कस्तो स्वभावले चाहिँ व्यवहार गर्नुपर्छ भन्ने कुराहरूमा पनि यो समाजले पक्कै पनि परिवर्तन ल्याउनेछ आशा गर्दै कार्यक्रमबाट बिदा लिन्छु। हवस्, नमस्ते।
बाचा गर अब आमासँग, पुरा गर्नु छ तिमीले। शीतको थोपा थोपा बटुली घैला भर्नु छ तिमीले, तिमीले घैला भर्नु छ तिमीले, तिमीले घैला भर्नु छ तिमीले। मेरो साथ हर पल तिमीलाई बज्रै रोक्न सक्छौ तिमी, अड्चनको आँधी आए पनि पहाड बनी छेक्नु तिमी। हो मेरो साथ हर पल तिमीलाई बज्रै रोक्न सक्छौ तिमी, अड्चनको आँधी आए पनि पहाड बनी छेक्नु तिमी। सूर्य जस्तै अनन्त भई ज्योति छर्नु छ तिमीले। शीतको थोपा थोपा बटुले घैला भर्नु छ तिमीले, तिमीले घैला भर्नु छ तिमीले, तिमीले घैला भर्नु छ तिमीले। ढुङ्गाहरूको बीचमा हुँदा शालिग्राम हुनु तिमी, कोइलाको बीच पर्दाखेरि कोहिनूर बन्नु तिमी।
राख जस्तै कठोर एउटा खम्बा बन्नु छ